आमा, मलाई मेरो जीवन यो गार्डन जस्तै बनाएर तपाईँले छोडेर जानुभयो र आज म तपाईँलाई बहुत याद गर्छु कि तपाईँ मेरो अगाडि भए सायद पूजा गर्थ्यो होला। मेरो जन्म भएपछि तपाईँले कति दुःख सहेर, दुःख कष्टहरू सहनुभयो होला, कति मेरो जीवनलाई बनाउनको लागि प्रयास गर्नुभयो होला, कोसिस गर्नुभयो होला, त्याग दिनुभयो होला र मेरो जीवनलाई यो गार्डन जस्तो छ त्यस्तै बनाएर आज मलाई छोडेर जानुभयो। मलाई तपाईँको काखमा कोही कोही बेला ढल्केर तपाईँको जुन लुगाबाट सुगन्ध आउँथ्यो त्यो महसुस गर्न मन लाग्छ, तर आज म त्यो गर्न सक्दिनँ। एउटा मालीले यो गार्डन तयार गर्नको लागि, यो बगैँचा तयार गर्नको लागि कति मेहनत गरेको हुन्छ, आफ्नो कति मेहनत लगाएर चाहिँ यो एउटा सानो फुलको बोट छ त्यसमा फुल फुलाउने प्रयास गरिरहेको हुन्छ, तर त्यो मालीको भन्दा भ्यालु बेसी यो फुलको भएर जान्छ, तर मालीलाई कसैले पनि याद गर्दैन। त्यस्तै एउटा स्त्रीको जिन्दगी पनि हुन्छ। उसले एउटा आमाले एउटा नानीलाई जन्म दिएपछि अनेकौँ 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 प्रयास गर्छ उसको जुन नानी छ त्यो फुल जस्तै फुलाउनको लागि, बगैँचा जस्तै होस् भनेर, उसको भविष्य सुध्रियोस् भनेर। तर त्यो केवल फुलको र त्यो बगैँचाको भ्यालु रहन्छ, तर त्यो मालीको कहिले पनि भ्यालु रहँदैन। नमस्कार, मेरो नाम धीरेन, म लुङदुङ बस्ती दार्जिलिङ निवासी र यहाँ हुनुहुन्थ्यो मेरो आमा। आज मलाई छोडेर गइसक्नु भएछ र उसको म याद गर्दै गर्दै एउटा आमा शब्दको बारेमा र आमाको विषयमा केही उनको कति चाहिँ इम्पोर्टेन्ट छ हाम्रो जीवनमा भन्ने तपाईँलाई महसुस गराउन चाहन्छु र यसै कारण चाहिँ यो सानो भिडियो लिएर आएको छु। आमा शब्द यस्तो शब्द हो चाहिँ जसको चाहिँ भिडियो बनाएर होस् या कुनै पनि जग्गामा लामो लामो लेखेर त्यसको वर्णन गर्नु सम्भव छैन। त्यो जुन आमा शब्दको अनुसार त्यसलाई भ्यालु दिनु सकिँदैन, तर पनि सानो मेरो प्रयासको साथमा आज आमाको बारेमा केही भन्न चाहन्छु। जब एउटा आमाले उसको कोखमा नानी धारण गर्छन् र त्यो नानी धारण गरिसकेपछि उसको शरीरमा धेरै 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 हार्मोनिक चेन्जेसहरू आउँछ, हार्मोनको कारण चेन्ज आउँछ, समस्याहरू आउँछ, कमजोरी आउँछ, तर त्यो सबै समस्याहरूलाई बिर्सेर आफ्नो परिवारप्रति र आफ्नो श्रीमानप्रति जति पनि जिम्मेवारी छ सबै नै पुरा गर्दै गर्दै सबैभन्दा बेसी ध्यान चाहिँ आफ्नो नानीपट्टि दिन्छ। आफ्नो इच्छाहरू भुलेर जति पनि आकाङ्क्षा छ, उसको सपना छ, त्यो सबै बिर्सेर अब त्यो नानीकोपट्टि ध्यान दिन्छ र नानीको भविष्य कसरी राम्रो हुने, मेरो नानी कस्तो कसरी चाहिँ राम्रो जन्मिने, मेरो नानीलाई कसरी सिकाउनु पर्ने। इभन उसले कहिले पनि भगवानको कथाहरू सुन्दैन भने त्यति बेला नानीको लागि उसले भगवानको कथाहरू सुन्ने गर्छ, चाहे युट्युबमा होस् चाहे लाइभमा होस् गएर सुन्ने गर्छन्। कतिवटा भनाइ छ कि गणेशजीको कथा बातहरू सुनायो भने र गणेश भगवानको बारेमा सोच्यो भने राम्रो नानी हुन्छ भनेर, र उसले त्यो पद्धतिहरू पनि अपनाउँछ ताकि मेरो नानी राम्रो होस्, राम्रो जन्मियोस् भनेर। सबै नै आफ्नो श्रीमानलाई दिनुपर्ने कर्तव्यहरू पनि निभाइरहेको हुन्छ। कतिले सोच्छ होला उसले ठगेको, उसले बिमार भएको भनेर नाटक गरेको, तर उसलाई वास्तवमै त्यस्तो समस्या भइरहेको हुन्छ। तर तब त्यो समस्याहरू सहेर पनि सबै जिम्मेवारी निभाउँदै आफ्नो नानीको प्रति ध्यान दिइरहेको हुन्छ। जब त्यो नानी जन्म हुन्छ, नानी जन्मेपछि त्यो आमा कति रात सुत्दैन ताकि त्यो नानी सुतोस्, कति भोकै बस्छ ताकि त्यो नानीको पेट भरियोस्। अनि बिस्तारो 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 औँली पक्रेर एक एक शब्द सिकाएर ऊ त्यो नानीलाई ठुलो गर्छ। जब नानी बिस्तारो बिस्तारो ठुलो हुन्छ फेरि उसको निन्द्राहरू भाग्न थाल्छ। त्यो नानीको भविष्य कस्तो होस्, कसरी बनाऊ, त्यो नानीलाई कसरी पढाउँ, कुन चाहिँ स्कुलमा हालौँ, मेरोमा पैसा छैन र पनि कसरी चाहिँ यो राम्रो स्कुलमा पढोस्, बरु मेरो भएको सानो गहना पनि बेचिदिन्छु तर यो नानीलाई एउटा राम्रो स्कुलमा लगाएर चाहिँ उसको भविष्य उज्जवल होस् भनेर सोच्ने गर्छिन्। आफ्नो इच्छा आकाङ्क्षा सबै सपनाहरू पनि बिर्सिदिन्छन्। यहाँ हेर्नुहोस् त, एउटा मृगले आफ्नो नानीको लागि कति माया र आफ्नो जीवन त्याग गरेको छ। जब एउटा जुन चाहिँ घडियाल छ त्यो आएर त्यो नानी, बच्चा नानीलाई, मृगको नानीलाई खानु खोज्दाखेरि आमा सिधा अगाडि आएर आफ्नो प्राणको आहुति दिएर त्यो नानीको भविष्य, त्यो नानीको जीवनलाई सुरक्षित होस् भनेर आफ्नो जीवन त्यागिदिन्छ। यस्तो हुन्छ आमाकोमा एउटा गुण कि आफ्नो छोराछोरीको लागि आफ्नो जीवन त्याग गर्न पनि तयार हुन्छ, कहिले पनि हिचकुचाउँदैन। यस्तो आमाहरूलाई जब हामी छोराछोरीहरू ठुलो हुन्छौँ उनीहरूको समस्याहरू बुझ्दैनौँ, उनीहरूलाई पुरानो जमानाको, पुरानो सोचको, पुरानो उसले केही जानेको छैन भनेर हामीले उनीहरूलाई टोक्ने गर्छौँ, कोही बेला कराउने गर्छौँ। त्यो कति नराम्रो होला भन्नुहोस् त। मेरो आमाले जब 3:30 बजी उठेर ख्वाक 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 गर्दै धिप्री बत्ती बालेर किचनतिर जान्थिन्, हामीलाई निन्द्रा डिस्टर्ब हुन्थ्यो। पापा दाजुले कोही बेला भन्नुहुन्थ्यो यति बिहानै किन उठेको आमा भनेर। तर मैले आज बुझ्दाखेरि सायद आमालाई जब मेरो जन्म भयो त्यहाँदेखि मेरो मुतेको ओछ्यानमा सुत्नुहुन्थ्यो होला। उसको फरियाले मैले पिसाब गरेको जुन चाहिँ जग्गा छ छोपेर सायद ऊ आफू मेरो पिसाबमा सुत्ने हुन्थ्यो होला र मलाई चाहिँ सुक्खामा सुताउनु हुन्थ्यो होला। र जब म ठुलो भएँ, हामी ठुलो भयौँ, फेरि हाम्रो भविष्यको लागि चिन्ता हुन थाल्यो होला। त्यसै कारण उसलाई निन्द्रा लाग्थेन होला र 3 बजी 3:30 बजी उठेर किचनमा गएर आगो बाल्नुहुन्थ्यो। जब म उठेको हुन्थेँ त्यति बेला आमा घाँस लिएर आइसकेको हुनुहुन्थ्यो, किनभने मलाई डिस्टर्ब हुन्छ भनेर बिस्तारो उठेर जानुहुन्थ्यो होला। र त्यसै कारणले हामीले त्यति बेला चाहिँ बुझ्दैनौँ, तर जब अलिकति हाम्रो उमेर जाँदै जान्छ त्यति बेला महसुस हुँदो रहेछ कि आमा भन्नेको कुरा चाहिँ के हो। र मेरो त आमा छैन, म जति नै चाहे पनि म आमालाई छुन सक्दिनँ, उसलाई महसुस गर्न सक्दिनँ, उसको जुन चाहिँ एउटा अचम्मको एउटा अलग्गै सुगन्ध आउने लुगालाई सुँघ्न सक्दिनँ। तर तपाईँकोमा आमा हुनुहुन्छ भने चाहिँ आमालाई एउटा भगवान्को रूप मानेर पूजा गर्नुहोस्। तपाईँ मन्दिरमा नगएर साक्षात् भगवान्को घरमै पूजा गर्दाखेरि पनि त्यो कतै पनि खेरो जाँदैन। तपाईँले सोच्नुहुन्छ होला कि भगवान् भगवान् छ, आमा त भगवान् होइन भनेर, तर वास्तवमा एक्चुअली भनौँ भने हामीलाई जन्म दिने, हामीलाई पालन पोषण गर्ने र हाम्रो हर चिजमा देखभाल गर्ने आमा हुनुहुन्छ, भगवान्भन्दा कम्ती होइन। र उसलाई नै भगवान् मानेर पूजा गर्नुभयो भने तपाईँको जीवन सफल रहनेछ जस्तो लाग्छ मलाई। हुन त आमाहरूले केही पनि चाहँदैन आफ्नो नानीहरूबाट, आमाहरूले त केवल आफ्नो नानीको भविष्य राम्रो होस् र खुसी होस् भनेर मात्रै चाहन्छ। र आमालाई जरुरत चाहिँ के पर्छ भने अलिकति खुसी, अलिकति मुस्कान र सबैभन्दा आजको जमानामा भनौँ भने उसलाई समयको जरुरत पर्छ। ऊ एकान्त भइसकेको हुन्छ, उसकोमा कुनै त्यस्तो खालको बल पनि हुँदैन कि म केही गरौँ भन्ने, र उसलाई एउटा समय र कसैको साथको आवश्यकता हुन्छ। तपाईँले अलिकति समय निकालेर उसलाई खुसी बनाउने प्रयास गर्नुभयो भने तपाईँको सबैभन्दा ठुलो कर्तव्य चाहिँ पुरा हुनेछ भनेर जस्तो लाग्छ। र तपाईँले यदि तपाईँकोमा आमा छ भने आमालाई माया गर्नुहोस्, आमालाई सधैँ नै सेवा गर्नुहोस्, आमालाई अलिकति खुसी दिने प्रयास गर्नुहोस्। यो गोल पृथ्वी छ, तपाईँको जीवनमा पनि यस्तै दिनहरू आउनेछ र तपाईँले गरेको जुन सेवा छ तपाईँको नानीहरूले देख्नेछ र तपाईँलाई पनि त्यसरी नै नानीहरूले रेस्पेक्ट गर्नेछ, सेवा गर्नेछ, सुख दिने प्रयास गर्नेछ भन्दै आज म यहीँनिर तपाईँदेखि बिदा लिन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य छोड्दै अरूलाई पनि अलिकति यो विषयमा जानकारी दिन चाहनुहुन्छ भने सेयर गर्नु सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा हेर्नुहुँदैछ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अलमा हिट गरिदिनुहोस् अनि फेसबुक पेजमा हेर्नुहुँदैछ भने चाहिँ पेजलाई फलो गरेर राखिदिनु सक्नुहुनेछ। फेरि यस्तै भिडियो लिएर तपाईँसँग भेट गर्न आउनेछु। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। बहुत बहुत धन्यवाद।